यहाँ दिदीले यसको प्राइस चाहिँ 500 राखेर 450 दिनुहुन्छ। यदि तपाईँले चाह्यो भने लान सक्नुहुन्छ साथीहरू। ल 40 रुपियाँ नै दर्जन छ मजाले।
मानव अधिकार आदमी।
हजुर
म यही हो।
यही हो। भालेहरू बेचिरहेछन् यहाँ, कस्तो मजाको भालेहरू। दाइ सब भाले हो? सबै पोथी हो। मैले त भाले भाले भनेर पोथी रहेछ। यो प्योर लोकल माछा हो साथीहरू, यसमा एकदम भिटामिन हुन्छ खानु। साथीहरू नमस्ते, हेर्नुहुन्छ तपाईँ यहाँ अगाडि हाम्रो लौकी हाट बजार अनि यतापट्टि माछा हाट र आज हामी त्यसकै एक्सप्लोर गर्ने चाहिँ हाट बजारको। तपाईँहरूलाई आउनलाई सबभन्दा सुरुमा इटरीबाट आउनुभयो भने चाहिँ इटरीदेखि चाहिँ 25-26 किलोमिटर छ। यहाँदेखि तपाईँले आधी घन्टामा मजाले पुग्न सक्नुहुन्छ भने तपाईँ यता कोसीबारीतिरबाट आउनुभयो भने यहाँदेखि पनि तपाईँलाई 15देखि 20 मिनटमा पुग्नुहुन्छ, 20 किलोमिटर पर्ने जान्छ भने यदि तपाईँ प्रकाशपुरबाट तपाईँले आउनु खोज्नुभयो भने तपाईँले जम्मा 15 मिनटमा पुग्नुहुन्छ, किनकि यहाँदेखि 10देखि 12 किलोमिटर मात्रै छन् प्रकाशपुरदेखि लौकी हाट बजार आउनलाई। अनि तपाईँ स्ट्रिट फुडको लभर हुनुहुन्छ भने तपाईँले यहाँ स्ट्रिट फुडहरू एकदम मजाले पाउन सक्नुहुन्छ। यहाँ एकदम एग रोल, अन्डा, चटपटेहरू, चाउमिनहरू खान सक्नुहुन्छ तपाईँहरू मजाले। अनि यो अगाडि हेर्नुभयो भने चाहिँ यो हाम्रो बस स्ट्यान्ड हो। पश्चिमतिर लाग्नु पर्यो भने चाहिँ यहीँबाटदेखि बस अनि माइक्रोहरू प्रायः जसो रुक्ने गर्छन्। अनि हाट बजारको माहौल तपाईँहरूले यहीँबाट देख्न सक्नुहुन्छ। यहीँदेखि स्टार्टिङ छ सिटी सवारीहरूदेखि नै होइन। लागि अब छठ योभन्दा छठको लास्टै हटिया हुनेछ, त्यही भएर यहाँ नाङ्लो र यो सब बेचिरहेछन् सबै आन्टीहरू। किन दिदी यो
कतिवटा लिनुहुन्छ भाइ?
कसरी हो? यो
यो 500।
500 कतिमा आउँछन्?
450मा दिइहाल्छु। चिस।
यहाँ दिदीले यसको प्राइस चाहिँ 500 राखेर 450 दिनुहुन्छ।
ल
यदि तपाईँले चाह्यो भने लान सक्नुहुन्छ साथीहरू मजाले। कोनिया केना छ?
100 रुपियाँ।
कोनिया जम्मा 100 रुपियाँमा पाउनुहुन्छ तपाईँहरू। यहाँ छठ आउने साथै हाम्रो यहाँ सबै दिदीहरू बेच्दै हुनुहुन्छ यहाँ होइन। हेर्न सक्नुहुन्छ तपाईँहरू यहाँ मजाले हाट बजार कस्तो मजाले लागेको छन्। यहाँ छठको उपलक्ष्यमा यहाँ पुरै कोनिया, दौरा अनि नाङ्लोहरू बेचिरहेछन्, यहाँ कोलाहरू बेचिरहेछन्। यहाँ एकदम सस्तो सुपथ मूल्यमा कोलाहरू तपाईँ पाउन सक्नुहुन्छ मजाले होइन। स्याउहरू होइन, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू मजाले मिठो मिठो कोलाहरू छ। कहाँ छ कोला? हेर्न सक्नुहुन्छ यो कोला 40 रुपियाँ नै दर्जन छ मजाले। नारियल केना घटाउँछ नारियल? नरिवल चाहियो भने तपाईँहरूले 100 रुपियाँ मात्र लान सक्नुहुन्छ भने चाहिँ तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ छठको सामानहरू बेचिरहेछन्। यसरी हेर्दाखेरि चाहिँ हटियामा एकदमै भिडभाड छन् होइन। यहाँ हेर्नुहुन्छ एकदम मिठो मिठो खानेकुराहरू चाहिँ पकाइरहेछन्। उताबाट खानेछु पक्का हामी होइन। यहाँ मुरी बोराहरू, यहाँ मुरीहरू पुरै रोपिरहेछन्।
मानव अधिकार आदमी।
हजुर
म यही हो, यही हो।
यही हो। ल ठिक छ,
ल।
बिस्तारै भाइ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ फलफुल एकदम मजाले लागेको छ, नाङ्लोहरू छन्। यी केना छ ककर चाहिँ 220 झाडु यी बढ्ने लिनुहोस् तपाईँले मजाले। नाङ्लो 200 रुपियाँ, झाडु 100 रुपियाँ, उसको पनि 100 रुपियाँ होला I think होइन। तपाईँले मजाले लिन सक्नुहुन्छ यहाँ एकदम। यहाँ दीपावलीमा छठहरूको लागि तपाईँले पड्का वड्का। त्यस्तै गरी हामी हटियाको अब भित्रतिर पस्ने हो। भित्र हाम्रो हाट बजार छन्। हाट बजारमा अब सब्जीहरू अनि पाइने सामानहरू सबै थोक पाउने गरेको छन् यहाँ होइन। अनि तपाईँ
टोटल
अगाडि तपाईँ देख्न सक्नुहुन्छ यहाँ दुर्गा मन्दिर हो। यो चाहिँ अस्ति मैले भिडियो बनाएको थिएँ। तपाईँहरूले हटियामा जुस फुस पनि चाहियो भने तपाईँले मजाले हटियामा जुस फुस पाउन सक्नुहुन्छ तपाईँहरूले हेर्नुहुन्छ। यहाँ लुगा पसलहरू छ, यहाँ ठ्याक्कै यहाँ मन्दिर छ, हेर्न सक्नुहुन्छ यहाँ होइन। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले हाटमा चाहिँ एकदम भिड छन् जुन हुनुपर्ने। यहाँ हाट चाहिँ एकदम मङ्गलबार र शुक्रबार लाग्ने गरेको छन् र यहाँ वरिपरिको गाउँहरूको सबै दिदीबहिनीहरू आन्टीहरू आउनुहुन्छ यहाँ हाट बजार गर्नलाई। र यहाँ मजाले देख्न सक्नुहुन्छ यहाँ नाङ्लोहरू सुपहरू सबै बेचिरहेछन्, झाडुहरू होइन। यही तपाईँ गाई भैँसी बाख्रा पाल्नु भएको छ भने यस्तो यो डोरी चाहियो भने चाहिँ तपाईँ लिनु सक्नुहुन्छ। यहाँ मजाले घन्टीहरू छन् यहाँ। क्या त्यो क्या कति हो यो घन्टीको? यो घन्टीको 500,
550,
यो 500मा दुईटा।
गोटा 500, 550, यो 3।
यो तपाईँले गोरुहरूको लागि भैँसीहरूको लागि यस्तो चाहियो भने तपाईँ यो लिन सक्नुहुन्छ। 500 रुपियाँ गोटा चाहिँ एकदम राम्रो छ, हेर्न सक्नुहुन्छ यहाँ होइन। यो 250 मात्रै।
यो 250 मात्रै भनेको 250 रुपियाँ मात्रै छ साथीहरू, लिन सक्नुहुन्छ तपाईँहरू। यदि लिनुहुन्छ भने उहाँ अङ्कलले मिलाएर एकदम दिनुहुन्छ सुपथ मूल्यमा होइन। तपाईँले चाह्यो भने ठ्याक्कै यहाँ अगाडि बस्नु। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू, यहाँ चाहिँ यो फुपी हामी सानोमा खाने गर्थ्यौँ यो पापड। अब हेर्न सक्नुहुन्छ यहाँ हटिया बजार। अब हामी पस्नेछौँ यहाँदेखि हटिया बजार पस्ने। त्यहाँदेखि ठ्याक्कै 100 मिटर अगाडि आउनुभयो भने चाहिँ तपाईँले बिचमा हटिया बजार यसो हेर्न सक्नुहुन्छ मजाले होइन। हटिया बजार पस्नु साथै तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ लसुनहरू अनि मसलाहरू मजाले बेचिरहेछन् दिदीहरू। यदि तपाईँ हटिया पस्नुभयो र तपाईँले कस्मेटिकको सामान चाहियो भने तपाईँले एकदम सस्तो सस्तोमा कस्मेटिकको सामानहरू पाउनुहुन्छ तपाईँ यहाँ। र यहाँ हेर्नु साथीहरू कस्तो मजाको चप्पलहरू छन्। अनि जुत्ताको त कुरै गरौँ, यहाँ कुन जुत्ता चप्पल लिनुहोस् तपाईँले एकदम छानी छानी पाउँछन्। यहाँ हेर्नुहोस् कस्तो राम्रो राम्रो जुत्ताहरू छन्। कसरी अङ्कल यो जुत्ताहरूको प्राइस?
1200, 1400, 1800।
1200 1500 त्यतिमा आउँछ। हेर्नु सक्नुहुन्छ यस्तो राम्रो राम्रो जुत्ता 1200 देखि 1500 रुपियाँ मजाले पाउनुहुन्छ। यदि तपाईँले चाह्यो भने एकदम सस्तोमा पनि पाउनुहुन्छ। यो लोकी बजार हाट बजार मङ्गलबार र शुक्रबार लाग्ने गरेको हुन्छ यहाँ। यदि तपाईँ हाट आउनुभयो भने चाहिँ एकदम सस्तो सस्तोमा सामानहरू तपाईँ मजाले पाउन सक्नुहुन्छ साथीहरू होइन। यहाँ हटिया अगाडि आएपछि यहाँ तपाईँहरू लुगाहरूको पसल हेर्न सक्नुहरू पनि पाउन सक्नुहुन्छ तपाईँ। ढाका टोपी छ, ढाका टोपी छ आन्टी? कति रुपियाँ हो ढाका टोपी? हजुर दौरा सोलमा ढाका टोपी कति हो त दौरा सोलमाको? 350 हो। ल अनि तपाईँ यहाँ आउनुभयो भने चाहिँ यहाँ तल्चाहरू पनि मजाले सक्नुहुन्छ। हेर्नुहोस् थरी थरीको तल्चा, चिया खाने लाइटर। अनि यो कसरी तल्चा?
पूरा 70 रुपियाँ 3 चाबी हो।
यो 3 चाबीको तल्चा मात्रै 70 रुपियाँमा पाउनुहुन्छ तपाईँ हेर्न सक्नुहुन्छ। यो यसको एक्स्ट्राको
120 को हो, 3 चाबी छ, 40 तला हो।
एक्स्ट्रा 120मा जम्मा। ल ठिक छ, एकदम सस्तो रहेछ। यो तपाईँ बाहिर किन्नुभयो भने 150 200 जतिमा आउँछन् है साथीहरू। सो चाह्यो भने मङ्गलबार र शुक्रबार यहाँ हाटे लाग्छन्, तपाईँहरूले मजाले किन्न सक्नुहुन्छ। यहाँ तपाईँले पनि अगरबत्तीहरू चाहियो भने तपाईँहरू घरको सामग्रीहरूलाई तपाईँ मजाले लिनुहुन्छ अगरबत्ती होइन। अनि तपाईँ हेर्न सक्नुहुन्छ यहाँ खानेकुराहरू एकदम भाइले पाउ अनुसार आधी केजी अनुसार नापेर दिनेको छन्। केना पाउ छ बुवा?
50।
सब 50 रुपियाँ पाउ। हेर्न सक्नुहुन्छ साथीहरू, जम्मै 50 रुपियाँ पाउ छ। यदि तपाईँहरूले चाह्यो भने मजाले लिन सक्नुहुन्छ। यहाँ स्ट्रिट फुड भनेर पनि चिन्ने गरेका छन्। यहाँ अगरबत्तीहरू पनि हेर्नुहोस् कहाँ मजाले राखेको। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ मसलाहरू, हर्दीहरू, यहाँ तिलहरू बेच्ने गरेका छन्। तपाईँले चाह्यो भने एकदम मजाले सुपथ मूल्यमा लिनुहुन्छ। केना छ हड्डी? तपाईँ हेर्न सक्नुहुन्छ बेचार 50 रुपियाँ पाउ मात्रै छ। यही तपाईँ बाहिर मार्केट लिनुहुन्छ भने एकदम महँगो पर्छ नि तपाईँलाई। सो यदि चाह्यो भने तपाईँहरूले पक्कै यहाँ भिजिट गर्न र लानु होला। चाहिँ खुर्सानी हेर्नुहुन्छ, सुके खुर्सानीहरू छन्, अदुवाहरू छन्, एकदम नेचुरल नेचुरल छन्। यहाँ सर्पहरू छन्। के छ भाइ, के के बेचिरहेको छौ? साबुनहरू बेचिरहेको छौ? कसरी साबुन बेच्छौ? कति रुपियाँ हो? 100। यहाँ चारवटा साबुन तपाईँले जम्मा 100मा पाउनुहुन्छ साथीहरू। हेर्नुहोस् यहाँ लुगा धुने साबुन, घडी साबुन छ, विल्स छ, मजाले पाउनुहुन्छ तपाईँ। यहाँ अगाडि हेर्नुहोस् कस्मेटिक पसलहरू रहेछन्। यहाँ छठको सामानहरू छन्। यहाँ हेर्नुहोस् यो छठमा अहिले सामग्री, यो माटोको भाँडोहरू सामग्री छन्। केना छ दिदी? केना छ गरेको छन् होइन। कसरी त यो सोयाबिन? एक पाउ छ यसमा। यो हेर्न सक्नुहुन्छ सोयाबिन छ, एक 50 रुपियाँ पाउ छ यो पोकामा होइन, पोकामा बनाएर राखेको हुन्छ। त्यदि तपाईँले चाह्यो भने तपाईँ लान सक्नुहुन्छ। ए हाम्रो दाइकोबाट चाहिँ यहाँ किन चाहिँ फोपी कसरी यो? सबै 50 रुपियाँ पाउ। ए जम्मा 25 रुपियाँ पाउ रहेछ साथीहरू। हेर्न सक्नुहुन्छ छानेर खानालाई एकदम मिठो हुन्छ यो। मलाई एकदम मनपर्छ, म कलेजमा बस्दाखेरि म खाने गर्थेँ एकदमै। अनि उतापट्टि हेर्न सक्नुहुन्छ तपाईँहरू पुरै माटोको भाँडो बेचिरहेछन्। माटोको भाँडो छठको लागि चाहिँ माटोको भाँडो एकदम बेची। अब यहाँ पस्नुभयो तपाईँहरूले सब्जीको यहाँ यसको सुरुमै यसको हेर्नुहुन्छ, यहाँ खुर्नीहरू हेर्नुहुन्छ, फुलकोपी हेर्नुहुन्छ, काँक्रा टमाटरहरू सबै छन् यहाँ। यो यता सब्जी पस्नुभयो भने व्यापारीहरू एकदम बेचिराख्ने छन्। यहाँ लिम्बूहरू यहाँ देख्न सक्नुहुन्छ, कुल्फीहरू सबै बेच्ने गरेको छन्। यहाँ आलुहरू। तपाईँ यस्ता प्राइसहरू यता अलि अगाडितिर पस्नुभयो भने चाहिँ तपाईँ लोकल सब्जीहरू पाउन सक्नुहुन्छ तपाईँहरूले होइन। अनि उता चाहिँ मार्केटमा चाहिँ किनेर ल्याउँछन्, यता चाहिँ लोकल सब्जी पाएपछि एकदम सस्तो।
किन छ मुठा साग? एक ताक 30 टका, लोकल थियो। हेर्न सक्नुहुन्छ साथीहरू, यो साग चाहिँ लोकल रहेछ। यहाँ 30 रुपियाँ मुठा मजाले पाउन सक्नुहुन्छ तपाईँ। यहाँ कस्तो हराभरा छ, एकदम मिठो हुन्छ यो सागहरू होइन। र मलाई यो साग एकदम मिठो लाग्छ, त्यही भएर म दुईटा लिन आँटेको यहाँ। अनि यतापट्टि देख्न सक्नुहुन्छ तपाईँहरू, कोबीहरू छन्, बेगनहरू छ। हट्याको वातावरण माहौल एकदम दामी छ, हेर्न सक्नुहुन्छ। छठको लागि सामानहरू यहाँ अगाडि। के छ अङ्कली, सागको बिया छ कि? यो तपाईँहरू हेर्न सक्नुहुन्छ सागको बिउहरू छ साथीहरू यहाँ होइन। यदि चाह्यो भने मजाले लानुहुन्छ। क्या रुपियाँ पोका छ सागको बियाहरू? मात्र 10 रुपियाँ। एकदम सस्तो रहेछ हेर्नुहोस्, एक पोकाको 10 रुपियाँ, जम्मा 10 रुपियाँ। लानु तपाईँहरू घरमा एकदम मजाले रोप्न सक्नुहुन्छ बारीहरूमा होइन। यहाँ कोला यहाँ पनि छ, एकदम मिठो कोला हुन्छ। कुन कोला चाहिँ दादी? विलियम कोला हुन्छ, एकदम मिठो हुन्छ कोला, एकदम मिठै छ न। यहाँ हेर्नुहोस् कोलाहरू यहाँ छन्। यहाँ हेर्नुहोस्, यो हाम्रो सामग्री भनेको छठमा लाग्ने सामग्री। खासमा मलाई नाम चाहिँ थाहा भएन, यो चाहिँ अदुवा छन्। अब हामी अगाडि जाने, यहाँ फेरि यहाँले मेरो 40 रुपियाँ लिन बाँकी छ। यो आन्टीकोमा कहाँ जानुभयो? आन्टी बेला पैसा
20 हम देब अहाँके, लिअ।
10 टकिया कहाँ देलक?
दिलियो त 10 टका के त बिसरा जाइ मैले पैसा दिइसकेको छु, आन्टीले थाहै छैन पैसा।
दियौ ने, दिएके नहि लागतै।
अनि यतापट्टि अब तपाईँ लोकल सब्जीको पुरै मार्केट मैले तपाईँहरूलाई घुमाइसकेँ। हेर्न सक्नुहुन्छ, उखु छठको लागि चाहिँ एकदम काम लाग्ने छ। उखुहरू चाहियो भने तपाईँ लान सक्नुहुन्छ। यहाँ भिन्डीहरू, लोकल सब्जीहरू छन् होइन। यहाँ कोलाहरू फेरि बेचिरहेछन् यहाँ बहिनीहरू। अब म तपाईँहरूलाई लान्छु हाट बजार, यो हाटको लुगा पसलतिर। लुगा पसल यहाँ अगाडितिर छन् होइन।
सब हटिया बटिया घुमलो।
अनि तपाईँहरूलाई हाट लौकी बजारमा हाटमा चाहिँ के के लुगाहरू पाउँछन् म तपाईँहरूलाई पक्का नै देखाउने छु यहाँ अगाडि गएर। यति भिड छ, यति भिड छ कि कुरै छोडिदिनु, हिँड्नलाई नै गाह्रो हुन्छ। देख्न सक्नुहुन्छ ठ्याक्कै अगाडिको हाट बजार, यो हाट बजारको लुगा पसलहरू छ यहाँ होइन। यहाँ खुट्टाहरू छन्, यहाँ मागिरहेछन्। हाट बजार तपाईँ देख्न सक्नुहुन्छ मजाले होइन। यो तपाईँ लौकीको हाट बजारको तपाईँ लुगा पसल देख्न सक्नुहुन्छ। भेस्टको दामी छ। दाजु भेस्ट केना छु? ए यो भेस्टको तपाईँ पाउनुहुन्छ जम्मा 700। If you want then you can buy guys there from here. दाजु त्यो जेन्जीको भेस्टको कालो कति हो?
450।
त्यो जेन्जीको जुत्ता हालेको कालो भेस्ट जम्मा 450 मा पाउनु सक्नुहुन्छ तपाईँ हाट बजारमा। त्यो सर्ट के? दुनु सर्ट के?
के होला? 850।
ठिक छ, सस्तै छ। तपाईँ देख्नुहोस्। ठिक छ, ठिक छ, कोही बात नहीं, लेबै दोस्रो दिन। तपाईँ यो हाट बजार आउनुहुन्छ, म अलि अघि सुरु स्टार्टिङमा जाँदाखेरि तपाईँलाई मैले देखाएको थिएँ यो हाट बजार यहाँदेखि पस्नुपर्छ भनेर, ठ्याक्कै पसल थियो। अब यो हाट बजारदेखि मैले निस्केर चाहिँ अब म घरतर्फतिर जान्छु। अनि त्यहाँ घरको अगाडि चाहिँ त्यहाँ माछाहरू बेच्ने ठाउँमा हाटमा म तपाईँहरूले त्यहाँ लगेर त्यहाँ माछाहरू कुन कुन आछ, आज हट्याको दिन चाहिँ लोकल माछाहरू एकदम आछन् साथीहरू, त्यो चाहिँ तपाईँहरूलाई म देखाउँछु होइन। घाम अलिकति छ ठिक ठिकै, तर एकदम न्यानो न्यानो घाम छ, एकदम दामी घाम छ होइन। मैले हाटे भिजिट गर्दाखेरि जम्मा एक पोका साग लिएँ, त्यो बाहेक अरू मैले केही ल्याएको छैन। I hope मलाई लाग्दैछ मलाई फेरि हाट बजार आउनुपर्छ, किनकि मम्मीले अघि मलाई फोन गर्दै हुनुहुन्थ्यो। I think सब्जीहरू किन्ने नै फोन गर्नुभयो होला, तर मैले चाहिँ फोन रिसिभ गर्न सकिनँ, म सब्जी किनिरहेको थिएँ होइन। मलाई यहाँ फेरि हाट बजार आउनुपर्छ एकचोटि सब्जी लिनलाई, किनकि मलाई आइडिया हुँदैन म कुन सब्जी लाउँ घरमा भनेर, त्यसैले मलाई एकदम साग मनपर्ने साग थियो, मैले साग लिएँ। अब म जानेछु तपाईँहरूले यो सब्जी राखेर तपाईँहरूले म माछाको हाट बजार तपाईँहरूलाई घुमाउँछु म फेरि होइन। एकदम राम्रो राम्रो लोकल माछाहरू चाहिँ यहाँ तुलसीहरू, हाँसाहरू हेर्न सक्नुहुन्छ तपाईँले, मजाले पाउनुहुन्छ यहाँ होइन। यो लौकी घुम्न एकदम सजिलो छ, हेर्न सक्नुहुन्छ। म तुरन्तै पुरै हाट बजार घुमेर आइसकेँ। म एक ठाउँमा अझै जानलाई मिस गरेको छु साथीहरूलाई, त्यो चाहिँ म नेक्स्ट टाइम चाहिँ स्योर म दिन्छु है। त्यो ठाउँमा म जानेछु पक्का नै, फेरि म भिजिट गर्नेछु त्यो ठाउँमा होइन, अनि म जानेछु त्यहाँ। फेरि आइसकेको छौँ हामी। फुपीहरू, पापडहरू, समोसाहरू, मतलब स्ट्रिट फुडहरू पाउँछन् यहाँ होइन। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू, यो महेन्द्र हाइवे आइसकेको छौँ होइन। यहाँदेखि तपाईँ 5-6 किलोमिटर अगाडि जानुभयो भने चाहिँ यिनीहरू आउँछन्। यहाँदेखि तपाईँहरूलाई 10-12 किलोमिटर जानु प्रकाशपुर आउँछ। यहाँदेखि तपाईँलाई 25-26 किलोमिटर अगाडि जानु भने कोशी ब्यारेज आउँछन्। तपाईँहरूले मजाले थाहै छ हाम्रो यहाँ कोशी ब्यारेजहरूमा कतिको छन्, कति टाढा छैन, नजिकै छन् होइन। र तपाईँहरूले योभन्दा अगाडितिर जानुभयो भने चाहिँ तपाईँले चाहिँ माछा बजारको हाट बजार हेर्न सक्नुहुन्छ। तपाईँले जहाँ एकदम लोकल माछाहरू, पोखरीको माछाहरू आउने गर्छन्। हटियामा चाहिँ यस्तो यस्तै लोकल माछाहरू आउने गरेका छन्। यहाँ हेर्नुहोस्, सिटीको भिडभाड यहाँ एकदमै छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। यो म्याग्रोहरू तपाईँहरूले मजाले पाउन सक्नुहुन्छ। यहाँ भण्डावाडी कोशी ब्यारेजसम्म जानलाई तपाईँहरूले राजविराज म्याग्रो हो यो। अनि तपाईँ देख्न सक्नुहुन्छ यहाँ अगाडि चाहिँ हाम्रो माछा हाटिया छन् साथीहरू। यहाँ चाहिँ हाम्रो भरले भन्नुपर्दा चाहिँ पार्किङ एरिया यो हो। हाट बजार बाइकहरू ल्याएको, साइकलहरू ल्याएको यहाँ साइड साइडमा पार्किङ एरिया छ र भित्र त एकदमै भिड हुन्छ, लान मिल्दैन। सूर्य तपाईँ हेर्न सक्नुहुन्छ क्या मजाले टल्किएको छन् अहिले। के छ लौकी बजारको हटिया घुमेको, लौकी बजारको हटिया घुमेको। यो चाहिँ मेरो भाइको साथी, अब साथी नै भन्नु पर्यो होइन। अब तपाईँ देख्न सक्नुहुन्छ यहाँ ओम केक बेकरी आइसकेको छौँ होइन। यहाँ चाहिँ अब घरमा साग राख्नु पर्यो, त्यहाँदेखि म फेरि जान्छु यहाँ अगाडि होइन। यहाँ हेर्नुहोस् हाम्रो सौनी यहाँ सामान बेचिरहेछन्, लिनु साग। सो तपाईँले माछा हाट बजार हेर्न सक्नुहुन्छ। यहाँ माछाको हाट बजार हेर्नलाई अगाडिमा तपाईँ हेर्न सक्नुहुन्छ यहाँ भाले हेर्नुहुन्छ, यहाँ दाइले भालेहरू बेचिरहेछन्। यहाँ कस्तो मजाको भालेहरू। दाइ सब भाले हो, सबै पोथी हो। मैले त भाले भाले भनेर पोथी रहेछ। कति हो यसको प्राइस? जम्मा 350। तपाईँ हेर्न सक्नुहुन्छ यस्तो पोथीहरू यो सबै होइन, जम्मा 350मा पाउनुहुन्छ तपाईँहरू यहाँ लौकी बजारको हाटमा। यसमा चाहिँ यहाँ हटिया हटियादेखि सबै हटिया आउँछ होला होइन, यहाँ सबै हटिया आउँछन् साथीहरू होइन। हजुर
सोमबार र बिहिबार
हजुर हजुर, ल ठिक छ, जे होस् हटिया हटियामा जानुहुन्छ होइन।
शुक्रबार मङ्गलबार।
यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यहाँ माछा चाहियो, कालो माछा हेर्न सक्नुहुन्छ। यहाँ माछा बेचिरहेछन्। यो माछा चाहिँ सुकाएर बेचिरहेछन् होइन, यो माछा माडेर सुकाएर बेचिरहेछन्। यहाँ हेर्नुहोस् माछा, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ घोङ्गी, केना छ घोङ्गी? पौवा किलो जम्मा यहाँ 80 रुपियाँमा घोङ्गी पाउनुहुन्छ कोली। यहाँ कहाँ पाउनुहुन्छ साथीहरू यति सस्तो तपाईँहरूलाई घोङ्गीहरू? यहाँ स्टार्टिङमा हेर्दाखेरि तपाईँहरू यहाँ सुकेको माछाहरू अनि घोङ्गीहरू पुरै बेचिरहेछन् यहाँ साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँ होइन। यो चाहिँ हाम्रो यहाँदेखि प्रायःसम्म माछाहरू लगिरहेको हुन्छौँ। केना चोके माछ? यहाँ म चाहिँ खासमा प्रायः सधैँ माछा लगिरहेको हुन्छु, त्यही भएर दिदीले मलाई मजाले चिन्नुहुन्छ। तपाईँ अगाडि हेर्न सक्नुहुन्छ यहाँ लोकल माछाहरू तपाईँ पाउनु चाहिँ हेर्नुहोस्, जिउँदै जिउँदै माछा पाउनुहुन्छ यहाँ। जिउँदै 350 रुपियाँ केजी। हेर्नुहोस् जिउँदै छ, पुरै लोकल। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ यो तपाईँ सानोमा मैले चाहिँ एकदम देखाएको छु। कसरी दाजु केजी? केजी कसरी हो? 800 रुपियाँ केजी हो। हेर्नुहुन्छ यहाँ सिँगी माछा 800 रुपियाँ केजी, सब जिउँदै छ, पुरै लोकल, प्योर लोकल हो। यसमा एकदम भिटामिन छ साथीहरू। यहाँ हेर्नुहुन्छ तपाईँ यो लोकल माछाहरू यहाँ होइन। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ कुखुराको मासुहरू मजाले पाउन सक्नुहुन्छ तपाईँहरू होइन। यहाँ हेर्नुहोस् यो माछाहरू कसरी केना दाजु माछा?
केजीको 150।
केजीको 150 छ। अनि यो ओहो 800 रुपियाँ। यो केजी कसरी? यो केजीको 150, यो 800। कुन खानुहुन्छ साथीहरू मजाले लानु सक्नुहुन्छ तपाईँहरूले। यो माछा त तपाईँहरूले पक्का हेर्नु भएको होला।
300।
केजीको 300। यो माछा नहेर्ने कुरै भएन, तपाईँहरूले मजाले हेर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, माछा किनेपछि यसरी सफा गरेर अनि काटेर दिने गर्नुपर्छ दाइहरूले चाहिँ। यहाँ अगाडि हेर्नुहोस्, यहाँ माछाहरू बनाइरहेछन्। केना छ अङ्कल यी माछा केजी? ए यो माछा चाहिँ केजीको 700। कोसीको माछा हो यो, कोसीको माछा जम्मा 700। अनि यहाँ हेर्नुहोस्, यहाँ लोकल माछाहरू यहाँ 300 रुपियाँ पाउ दिइरहेको छ लोकल माछाहरू। हेर्नु सक्नुहुन्छ जम्मा यहाँ लोकल माछाहरू साथीहरू। यो चाहिँ पोखरीको माछाहरू हो यहाँ छेउमा होइन। अनि तपाईँ देख्न सक्नुहुन्छ यहाँ लोकल माछाहरू, लोकल माछाहरू। केना छ बुवा यो मछली?
मछली कौन करे 400।
गरे 400 है सिँगी
उतने छ उतने तोरा की
कति? हम ये क्या जान्थ्यो बेसी नै चाहिँ। ठिक छ, मजाले। हेर्नुहुन्छ यहाँ भाइहरूले माछा बेचिरहेको छ। नलजाउनु यार, लजाएर हुन्छ। यी कुन माछा छु अङ्कल? यी कुन माछा छु? यो अनाइ माछा हेर्नु साथी, हेर्नु सक्नुहुन्छ तपाईँ। यो प्योर लोकल माछा हो साथीहरू। यसमा एकदम भिटामिन हुन्छ, खानुहोस्, आँखाको रोशनी तपाईँहरूलाई मजाले बढ्छन्। यहाँ हेर्नुहोस्, यहाँ भाइहरू चाहिँ माछा चाहिँ बेचिरहेछन् अङ्कलहरू दाइहरूले चाहिँ एकदम लोकल लोकल माछा, लोकल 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 माछा लोकल। यहाँ लोकीमा आउनुहुन्छ नि, त्यो ठ्याक्कै बिल्डिङ अगाडि चाहिँ यहाँ लोकल माछाहरू बेचिरहेछन्। हेर्न सक्नुहुन्छ तपाईँ यहाँ थरी थरीको माछाहरू। यहाँ हेर्नुहोस्,
बोल के कहलियै 500 रुपया लगतौ। हेलो पकड़ा
पुरै प्योर लोकल माछा,
हाँ प्योर लोकल है।
प्योर लोकल माछा साथीहरू, एकदम सस्तो।
केना छै माछ?
यी कुन माछा हो? कुन बाम माछ भन्दै हुनुहुन्छ यहाँ हेर्नुहोस्। कसरी केजी यो माछा? यो 1000 रुपियाँ केजी छ माछा साथीहरू। यहाँ हेर्नुहोस् यो यी होइन बेचेছি। अरे त हाम्रै भाइ हो रे। ल ठिक छ, आफैलाई मारेको भाइ। ल ठिक छ। यहाँ हेर्नुहोस्, यो चाहिँ हाम्रै भाइ रहेछ। हेर्नुहोस् मजाको, एकदम ज्ञानी भाइ छ है साथीहरू। यहाँ म भेटिरहेको हुन्छु भाइहरूले, माछा ल्याएछन् भाइहरूले यहाँ लोकल होइन। चाह्यो भने तपाईँहरूले मजाले लान सक्नुहुन्छ। यहाँ हेर्नुहोस् लोकल माछाहरू। अब तपाईँहरूले यहीँदेखि हेर्न सक्नुहुन्छ, समाप्त हुन्छ यहाँ माछा हट्याल एकदम ठुलो रहेछ। उहीँदेखि स्टार्ट भएर यहाँसम्म माछा बेच्नेहरू चाहिँ हेर्नुहोस्, ठ्याक्कै यो बिल्डिङ अगाडि माछाहरू, लोकल माछाहरू पाउनुहुन्छ तपाईँहरू। सो साथीहरू, तपाईँलाई माछा चाहियो, अब हटियामा के चाहियो होइन, अब धेरै कुरा मैले देखाएँ, त्यसमा केही पनि चाहियो भने तपाईँ लौकिक हाट बजार भिजिट गर्नु सक्नुहुन्छ। यहाँ हाट बजार चाहिँ मङ्गलबार र शुक्रबार लाग्ने गर्छ। अनि तपाईँहरूलाई मैले लोकेसन भनिसकेको नै छु होइन। आउनुहुन्छ यहाँ लोकल माछाहरू एकदम सस्तो सस्तो पाउँछन्। यहाँ लोकल माछा भनेको लोकल माछा नै हुन्छ साथीहरू होइन। अनि यहाँ तपाईँ देख्न सक्नुहुन्छ महेन्द्र हाइवे हाम्रो छेउमै छ होइन। बसहरू गाडीहरू एकदम चलिरहेको हुन्छ। तपाईँलाई भनेको यो बिल्डिङ अगाडि ठ्याक्कै हेर्नु, लौकीको मङ्गलबार र शुक्रबार तपाईँ यो बिल्डिङ अगाडि लोकल माछाहरू अनि पोखरीको माछाहरू तपाईँले मजाले पाउन सक्नुहुन्छ तपाईँले।
सो साथी, भिडियो मन परेकोमा तपाईँहरूले लाइक कमेन्ट पक्कै गर्नु होला, लाइक कमेन्ट गर्न नबिर्सिनु होला। हेर्नुहोस्, खुद्रा भएको ठाउँमा फेरि आइसकेको छु, गाडीमा बोकेर आउनु भएको छ दाजुले। ओहो, दुईटा रहेछ नि त, यहाँ बेग्लै रहेछन् अनि यहाँ बेग्लै रहेछन्। सो अब म भिडियो यहीँ क्लोज गर्छु साथीहरू। हस् त, thank you so much for watching.